यति बेला विश्वभर फैलिएको कोरोना भाइरस सङ्क्रमणका कारण नेपालका विभिन्न ठाउँहरूमा पनि यसको चासो र गुनासो आइरहेको समयमा र हामीसँग अहिले मास्कको खपत अत्यधिक भएको हुँदाखेरि जता जहाँ पाइने मास्क नपाइने अवस्थामा जनचेतनाका लागि हामीले मास्क बनाउने सरल तरिकाहरू तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ र यो सजिलै आफूले घरमा पाइने सामग्रीबाट र बजारमा पाइने साना सामग्रीबाट गराउन सकिन्छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले टिस्यु पेपर, यो नर्मल साइजभन्दा थोरै ठुलो टिस्यु पेपर बजारमा जहाँ तहीँ पाउनुहुन्छ, त्यो लिएर आउनुहोस्। त्यसपछि हामीलाई आवश्यक पर्ने भनेको यो रबर, तपाईँले यत्रतत्र बजारमा पाउनुहुन्छ, सजिलैसँग उपलब्ध हुन्छ। यो एउटा मास्क बनाउनको लागि दुईवटा आवश्यक पर्छ। यो रबर लिइराख्नुहोस्। अनि त्यसपछि यसलाई लक गर्नको लागि हामीलाई आवश्यक भनेको स्टेपलर, यसले हामीले लक गर्नेछौँ। र बनाउने विधि सामान्यतया तपाईँले अब हेर्न सक्नुहुन्छ। यो मास्कलाई, यो टिस्यु पेपरलाई खोल्नुहोस् र यसरी चौडा पार्नुहोस्। अब माथिबाट हामीले एउटा बिट दिनेछौँ र यो बिट यसरी यहाँ सुल्टो पटाइयो, यसलाई फेरि पल्टाउनुहोस्, अपोजिट साइडबाट फेरि त्यसै गरी बिट बनाउनुहोस् र फेरि पनि त्यसलाई अपोजिट उल्टाउँदै त्यसलाई बिट बनाउनुहोस्। यहाँ यति बेला हामी पाल्पाको रामपुरबाट तपाईँहरूलाई जानकारी, जनचेतनाको लागि जानकारी गराइरहेका छौँ। र यसरी यो पुरा बिट तयार भइसकेपछि एक साइडबाट थोरै फोल्ड गर्नुहोस्, त्यो रबर राखेर त्यसलाई थोरै फोल्ड गरिदिनुहोस्। यो साइडको बिटलाई अब त्यहाँ स्टेपलरले लक गर्न सक्नुहुनेछ। नजिकबाट हेर्नुहोस्, यो लक भयो। अर्को साइडबाट पनि यस्तै लक गर्न सक्नुहुनेछ। रबर राख्ने, थोरै बिट पल्टाउने, त्यो रबर नफुस्कियोस् भनेर स्टेपलरले त्यसलाई लक गरिदिनुहोस्। ल अब यो तयार भयो। यसलाई हल्का खोल्नुहोस् भित्रबाट र यसरी यो मास्क तयार भयो। र एकपट्टि लगाएर हामी देखाउनेछौँ तपाईँलाई सजिलै। र यसरी मास्क तयार भयो। तपाईँले सजिलै घरमा यो मास्कको अत्यधिक मूल्य भनेको बजारमा अहिले बजारमा पाउनै गाह्रो छ, तर तपाईँले घरमा बनाउन यो मास्कको मूल्य जम्मा 1 रुपियाँदेखि लिएर 2 रुपियाँसम्म पर्न जानेछ। हस्, धन्यवाद। जनचेतनाको लागि सबैले सबैलाई सेयर गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछौँ।
यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध।